बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाइलाइन। दक्षिण एसियाकै उत्कृष्ट स्वास्थ्य संस्था मानिन्छ धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई। तर पछिल्लो समय यही संस्था लगातार भ्रष्टाचारको दलदलमा फसेको छ। ब्रिफकेस बोकेर मन्त्री र प्रधानमन्त्री भेट्दै प्रतिष्ठानको उच्च पदमा पुग्ने दौडधुप संस्थागत भएपछि भ्रष्टाचार प्रतिष्ठानमा दीर्घरोग बनेको छ। प्रतिष्ठानबाटै उपकुलपति बनाउने क्रम सुरु भएसँगै भ्रष्टाचार लगातार मौलाएको हो। करोडौं रुपैयाँ बुझाएर उपकुलपति नियुक्त हुने क्रम बढेपछि खर्च उठाउन प्रतिष्ठानमा भ्रष्टाचार हुने गरेको लुकेको छैन। तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका व्यवस्थापकहरू सुईदेखि रुई खरिदमा समेत कमिसन मोह देखाउँछन्। भवन निर्माणदेखि मेसिन खरिद प्रकरणमा भ्रष्टाचार हुने गर्छ। व्यवस्थापकहरू कमिसनको खेलमा फस्न थालेपछि प्रतिष्ठानको स्वास्थ्य सेवा लथालिङ्ग बन्दै गएको छ। एउटा सरकारले नियुक्त गरेको उपकुलपति 5 वर्ष त के 1.5 वर्षमै फेरिने गरेको छ। भ्रष्टाचारको मुद्दा अख्तियारमा अनि उपकुलपति चाहिँ बर्खास्त। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको दलदलमा फसेको विषय नौलो होइन, तर जुन सरकार आए पनि यसैलाई निरन्तरता दिइरहेका छन्। सुशासनको बाचा कसम खाने जो कोही आए पनि भ्रष्टाचार रोकिएन। यो चाहिँ नौलो भएको छ सुनसरीको धरानमा।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टर राजकुमार रौनियार 1.5 वर्ष अघि पुष्पकमल दाहालको नेतृत्वको सरकारबाट 5 वर्षका लागि उपकुलपति नियुक्त भए। त्यतिखेरका स्वास्थ्य मन्त्री गगन कुमार थापाले उपकुलपतिमा नियुक्त गरेका रौनियार विरुद्ध पूर्व उपकुलपति बलभद्र प्रसाद दासले सर्वोच्चमा उजुरी दिए। मुद्दा परेपछि 10 महिनापछि मात्रै रौनियारले काम गर्न पाए। उपकुलपति भए लगतै एमआरआई मेसिन खरिद प्रकरणमा रौनियार मुछिए। 12 करोड रुपियाँको मेसिन 18 करोड रुपियाँमा खरिद गर्न टेन्डर नै आह्वान नगरी खरिद प्रक्रिया अगाडि बढेपछि उपकुलपतिले राम्रो काम गर्न खोजे पनि नियतमा सबैले शङ्का गरे। एमआरआई उपकरण खरिदमा हस्पिटेक इन्टरप्राइजेसका विशाल पण्डितसँग मिलेर कमिसन खान खोजेको आरोप लाग्यो रौनियारलाई। एमआरआई खरिद प्रकरण अख्तियारमा पुगेपछि सर्वोच्चबाट चोखिएर उपकुलपति बनेका रौनियार फेरि विवादमा रहे। प्रतिष्ठानमा निर्माणाधीन मातृ शिशु भवन निर्माण, अंकोलोजी, कार्डियोलोजी भवन लागत एस्टिमेटमा समेत करोडौं चलखेल भएको आरोप खेप्नु परेको छ रौनियारले। प्रतिष्ठानले केही समय अघि लिएको एमडीएमएस परीक्षामा समेत उपकुलपतिले चलखेल गरेको आरोप लगायो। प्रतिष्ठानमा खरिद हुने मेडिकल उपकरण, औषधि खरिदमा समेत हुने चलखेलमा रौनियारको संलग्नता रहेको आरोप लाग्ने गरेको छ। आफ्ना मान्छे पार्ने, कर्मचारी नियुक्तिमा चलखेल गर्ने, प्रतिष्ठानका रजिस्ट्रार तुलबहादुर श्रेष्ठलाई अधिकारविहीन बनाएर उनको सम्पूर्ण अधिकार आफूले लिएर एकलौटी ढङ्गले प्रतिष्ठान चलाएको आरोप लागेको छ। विवाद र आरोप पनि अख्तियारको छानबिनमा परेका उपकुलपति रौनियारलाई दुई पटकसम्म सिनेट बैठक डाक्न सहकुलपति स्वास्थ्य मन्त्री उपेन्द्र यादवले निर्देशन दिएका थिए। तर रजिस्ट्रार र शिक्षा अध्यक्षले उनको साथ छाडेपछि सिनेट बैठकबाट आफू हट्न सक्ने आशंकामा उनले सिनेट बैठक नै डाकेनन्। सिनेट डाक्न अटेर गरेपछि स्वास्थ्य मन्त्री आफैले सिनेट बैठक बोलाएर उनलाई बर्खास्त गरिदिए।
राजनैतिक नियुक्तिमा आफ्नो मान्छेलाई नियुक्ति गर्ने हतार, अर्कासँग बोल कबोलमा हारिसकेको सरकारको अवस्था वा राजनैतिक दुई तिहाईको जुन राज्यको दम्ब छ त्यो दुई तिहाईको दम्ब वा चौथो कारण के हुन सक्छ भने भ्रष्टाचार लागेर पनि प्रमाणित गर्न नसक्दाका निरीहतालाई निराकरण गर्ने सुरुवात, एउटा प्रारम्भ।
आफ्नो भर्ती केन्द्र बनाउने या आफ्नो स्वार्थ जुन स्वार्थ गर्ने अनि त्यहाँका पनि पदाधिकारीहरू कोही काङ्ग्रेसका भएर प्रस्तुत हुने, कोही नेकपाका भएर प्रस्तुत हुने, कोही माओवादीका भएर प्रस्तुत हुने, कोही एमालेका भएर प्रस्तुत हुने, कोही वा अब फोरमका भएर प्रस्तुत होलान्। बीपीका कर्मचारी जस्तो बीपीको चाहिँ जुन पदाधिकारी भएर नगरेको हुनाले त्यो कारण देखिएको मलाई त्यो लाग्छ।
स्वास्थ्य मन्त्री तथा सह उपकुलपति उपेन्द्र यादवले प्रतिष्ठानको 42औं सिनेट बैठकबाट उनलाई बर्खास्त गर्दै शिक्षा अध्यक्ष गुरुप्रसाद खनाललाई कार्यवाहक उपकुलपति नियुक्त गरेका छन्। तेस्रो पटक सहकुलपति आफैले बैठक बोलाएपछि सर्वोच्च अदालतमा रौनियारले ऐन विपरीत भएको भन्दै सिनेट बैठक रोक्न सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। पदीय दुरुपयोग गरेको भन्दै विभिन्न समयमा रौनियारमाथि उजुरी पर्न थालेपछि दुई पटक बनाइएको छानबिन समितिको प्रतिवेदनका आधारमा बर्खास्त गरिएको हो। सिनेटको निर्णय अनुसार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव केदार बहादुर अधिकारी र पछि सहकुलपति तथा स्वास्थ्य मन्त्री यादवको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनको आधारमा उपकुलपति रौनियार बर्खास्त गरिए।
अख्तियारमा मुद्दा परिरहेका उपकुलपति हटाइएका छन्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार रोकिन चाहिँ सकेको छैन। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका बदमासीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कैयौं मुद्दा छन्। छानबिनको दायरामा ल्याउने भनेर फाइल पनि जफत गर्छ अख्तियार, तर न मुद्दा छिनोफानो न कुनै निष्कर्ष। निरन्तर भ्रष्टाचार, भ्रष्टाचारीलाई संरक्षण।
विगत 10 वर्षदेखि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रतिष्ठानबाट उपकुलपति नियुक्ति हुने प्रक्रिया सुरु भयो। त्यसपछि प्रतिष्ठानमा भ्रष्टाचार पनि संस्थागत भयो। 5 वर्षका लागि प्रतिष्ठानमा उपकुलपति बन्न लिगलिगे दौड नै चल्न थाल्यो। राजनीतिक आडमा करोडौं रुपैयाँ बोकेर शक्ति केन्द्र धाउनेहरू उपकुलपतिको माला लगाउने गर्छन्। ब्रिफकेस बुझाएर उपकुलपति नियुक्ति हुने क्रम बढेपछि प्रतिष्ठानमा भ्रष्टाचार अनियमितताले जरो गाडेको छ। उपकुलपति बन्दा खर्चिएको रकम उठाउन प्रतिष्ठानको संरचना निर्माणको ठेक्का लगायत विभिन्न खरिद प्रकरणमा गिद्धे दृष्टि लगाउने काम हुन थालेको हो।
भिसी बन्नेहरूले चाहिँ ब्रिफकेसमा पैसा बोकेर चाहिँ विभिन्न मन्त्रालय र विभिन्न नेताहरूलाई धाउने गरेको छ भन्ने सुनेको छ। अवश्य पनि यो यदि सत्य हो भने यो खालको प्रक्रियाबाट भोलि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वतन्त्र ढङ्गले सञ्चालन हुँदैन कि भन्ने हामीलाई लागिरहेछ।
भ्रष्टाचारको उजुरी अख्तियारमा नपरेको होइन, पटक पटक पर्ने गरेको छ। अघिल्ला उपकुलपति बलभद्र प्रसाद दास विरुद्ध पटक पटक guest house, hostel tender, furniture खरिद, केमिकल खरिद, ल्याब सामग्री, अस्पतालमा पसल सञ्चालन सम्झौता, विद्यार्थी भर्ना शुल्कका विषयमा परेको उजुरी अख्तियारमा मुल्तबीमा परेको छ। उजुरी परेका सम्पूर्ण कागजपत्र अख्तियारले जफत गरे पनि काम हुन सकेको छैन। प्राध्यापक डाक्टर राजकुमार रौनियार दोस्रो उपकुलपति बनेपछि पनि अख्तियार अनुसन्धान आयोगले एमआरआई मेसिन प्रकरण, क्यान्सर भवन टेन्डर रद्द प्रकरण लगायतका प्रतिष्ठानको कागजपत्र जफत गरेको छ। अख्तियारमा परेको उजुरीको आधारमा एमआरआई मेसिन खरिद प्रक्रिया, मातृ शिशु स्याहार केन्द्रको भवन निर्माण ठप्प भएको छ।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो पूर्व नेपालको एउटा सबभन्दा ठुलो स्वास्थ्यको संरचना छ। यो चाहिँ राम्रो होस्, यसले राम्रो राम्रो काम गरोस्, प्रगति होस् भन्ने स्वास्थ्य मन्त्रालयको सधैँ कामना हो। अब अहिलेको बदलिँदो परिप्रेक्ष्यमा सबै टिमलाई मिलाएर जुन त्यति धेरै संरचना र त्यति धेरै स्पेसहरू भएको पूर्वको ठुलो स्वास्थ्य संस्था सबै हिसाबले चाहिँ अब अझ बढी राम्रो हुन्छ भनेर हामीले विश्वास गरेका छौँ। अब मन्त्रालयको तर्फबाट हुनुपर्ने सहयोग चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हुन्छ र हामी चाहिँ अलिकति बढी अब अनुगमन, नियमन र सहकार्यमा विश्वास गर्छौँ र त्यो पाटोबाट चाहिँ काम गर्न साथीहरूलाई पनि हामी सल्लाह दिन्छौँ।
अख्तियारले सम्बन्धित विषयको फाइल अनुसन्धान गर्न नियन्त्रणमा लैजान्छ, तर अहिलेसम्म ती अनुसन्धानको दायरामा आएका विषयमा प्रतिष्ठानले सफाई पायो?
वा दोषी देखियो, अन्यल छ। वर्षौं बिते पनि प्रतिष्ठानको उजुरीप्रति अख्तियारले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सकेको छैन। प्रतिष्ठानमा भ्रष्टाचार बढ्नुमा राजनीति पनि हो। राजनीतिक हस्तक्षेपमा हुने गरेको नेतृत्व चयन, कर्मचारी भर्नाकै कारण राजनीतिक आडमा हुने भ्रष्टाचारले प्रतिष्ठान थिलो थिलो भएको छ। राजनीतिक नियुक्ति लिएर आएका पदाधिकारी आउनु नै प्रतिष्ठानमा बेथिति बढ्दै गएको हो। प्रतिष्ठानको नियमावलीले कर्मचारीले कुनै पनि राजनीतिक पार्टीमा पद धारण गर्न नपाउने उल्लेख छ, तर कुनै पनि कर्मचारीलाई कारबाही गर्न सकिरहेको छैन। प्रमुख पदमा आसीन पदाधिकारी नै राजनीतिक आडमा रकम बुझाएर आएकाले कुनै पनि कर्मचारी कारबाही मुक्त छैनन्। अघिल्ला उपकुलपतिकै पालादेखि भ्रष्टाचार विरुद्ध अख्तियारमा उजुरी परेका फाइलहरूको टुङ्गो लागेको छैन। पछिल्लो उपकुलपतिको पनि उजुरीमा टुङ्गो लागेको छैन, तर उपकुलपति बर्खास्तमा परिसके। अख्तियारमा परेको उजुरीको टुङ्गो नलाग्दै स्वास्थ्य मन्त्री उपेन्द्र यादवले किन उपकुलपति हटाए?
अख्तियारले छानबिन त गरेन नै, स्वास्थ्य मन्त्रालयका सचिवको नेतृत्वमा भएको छानबिनको प्रतिवेदन पनि बाहिर आउँदैन। यहाँ त तै चुप मै चुप छन् सबै। पछिल्लो समय उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 5 वर्ष नियुक्ति पाएका प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई उपकुलपतिबाट बर्खास्त गरिदिए। नियुक्तिको 10 महिना काम नै गर्न नपाएका रौनियारले बदमासी गरे भनेर अख्तियारमा मुद्दा जारी छ, तर उनलाई विदाई गरेर अर्को उपकुलपति ल्याउन दौडधुप चलिरहेको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति राजकुमार रौनियार हटाउन नेकपाका स्थानीय तहका नेता समेत लागेका थिए। रौनियार उपकुलपति भएर आउनु अगावै तत्कालीन नेकपा एमालेबाट रजिस्ट्रार बनेका तुलबहादुर श्रेष्ठ र रौनियारकै सिफारिसमा शिक्षाध्यक्ष बनेका तत्कालीन माओवादीका गुरुप्रसाद खनालबीच द्वन्द्व सुरु भयो। विभिन्न राजनीतिक पार्टीका नेताहरूको स्वार्थ अनुसार उनले काम नगरिदिएपछि स्थानीय नेताहरू पनि उपकुलपतिले सबैलाई मिलाएर नलगेको आरोप लगाउँदै हटाउने खेल सुरु भयो। स्थानीय नेतादेखि रजिस्ट्रार र शिक्षाध्यक्षको पार्टीमा लबिङ हुन थालेपछि तत्कालीन मन्त्री परिषद कार्यालयका सचिव केदार बहादुर अधिकारीको संयोजकत्वमा एक छानबिन समिति गठन भयो। सचिव केदार बहादुर अधिकारीले दिएको प्रतिवेदन गोप्य राखियो। त्यसपछि बीपी विज्ञान स्वास्थ्य प्रतिष्ठानमा भएको भ्रष्टाचार र अनियमिततामाथि छानबिन गर्न अर्को छानबिन समिति गठन भयो। केदार बहादुर अधिकारीले 2075 कार्तिक 15 गते प्रधानमन्त्री तथा कुलपति केपी ओली समक्ष पेश गरेको प्रतिवेदन र उपप्रधानमन्त्री यादवबाट 2075 कार्तिक 20 गते कुलपति समक्ष बुझाइएको प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन। सचिव केदार बहादुर अधिकारीको प्रतिवेदनले कसलाई के कस्तो आरोप लगाइएको छ भन्ने सम्बन्धमा कुनै जानकारी छैन। प्रधानमन्त्री तथा कुलपति केपी ओलीलाई गुमराहमा राखेर 75 फागुन 16 गते सहकुलपति तथा उपप्रधानमन्त्री यादवले सञ्चालक परिषदको बैठक बोलाएर छलफल गर्ने नाटक गर्दै आर्थिक कारोबारमा नयाँ उपकुलपति बनाउने षड्यन्त्र बुन्न थालेको आभास भएको छ। बीपी प्रतिष्ठान पूर्व भिसी बलभद्र प्रसाद दास र रजिस्ट्रार तुलबहादुर श्रेष्ठको मिलेमतोमा भएको भ्रष्टाचार ढाकछोप गर्न यो गिरोहले स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई प्रलोभनमा फसाइसकेको आरोप लाग्न थालेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति डाक्टर राजकुमार रौनियारलाई बर्खास्त गर्ने निर्णय गरेको 42औं विशेष सिनेट बैठकले अस्पताल निर्देशकको काम कारबाहीमाथि पनि प्रश्न उठाएको छ। अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाहको केही विषयमा छानबिन प्रतिवेदनमा गलत गरेको भन्ने उल्लेख गरेकाले बैठकले उनलाई पनि छानबिनको दायरामा ल्याउने निर्णय गरेको हो। रौनियार बर्खास्तमा परेपछि नयाँ उपकुलपति कसलाई बनाउने भन्ने विषयमा पनि राजनीतिक खिचातानी सुरु भएको छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादव आफ्नै पार्टी संघीय समाजवादी फोरममा आबद्ध चिकित्सक ल्याउने कसरतमा छन् भने नेकपा आफ्नै मान्छे ल्याउने पहलमा छन्। जसरी भए पनि राजनीतिक नियुक्तिमा पुनः ब्रिफकेस बुझाएर उपकुलपति आउने पक्का पक्की छ।
चारैतिरबाट भ्रष्टाचार विरुद्ध उजुरी र आलोचना बढेपछि सरकारले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानका उपकुलपति बर्खास्तसम्मको कारबाही गरेर राम्रो काम गरेको छ। तर अख्तियारमा मुद्दा चलिरहेका र राजनीतिक नियुक्तिका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार बर्खास्तमा पर्दा उनको बदमासी कतै ढाकछोप भयो कि? यति मात्र होइन, अब आउने उपकुलपतिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान चलाउन सक्ने हुनुपर्छ कि पर्दैन? राजनीतिक नियुक्तिमा रकम खर्च गरेर पैसा उठाउनै आउनेहरूले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान अरू अस्थिपञ्जर बनाइरहेका छन्। सरकार पारदर्शिताको कुरा गरिरहेको छ, तर खोइ त बीपी स्वास्थ्य प्रतिष्ठानमा पारदर्शिता, इमान्दारिता अनि शून्य सहनशीलता। किन जुन सरकार आए पनि उस्तै पारा? उपकुलपति बर्खास्त गरिएपछि प्रतिष्ठान बदलिएला या उही व्यथितिमा रहला? चिन्ता र चासो सबैतिर। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.कममा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.